Doctor and patient.
नमस्कार सर।
हामीसँग एकजना दाइ हुनुहुन्छ, उहाँ पोल्यान्ड कि पोल्यान्ड पोल्यान्ड युरोपबाट आउनुभएको थियो है।
पोल्यान्ड सर। हजुर।
अनि के समस्या थियो तपाईँको?
मेरो पहिलादेखि नै अलिकति भनौँ न ग्यास्ट्रिक सम्बन्धी पेट दुखिरहने, कहिलेकाहीँ बान्ता आउने त्यस्तो भइरहन्थ्यो।
हजुर हजुर। अनि कहिले आउनुभएको थियो हाम्रोमा?
म सुरुमा चाहिँ लगभग त्यस्तै 5-6 वर्षै भयो होला सर हजुर कहाँ चाहिँ।
हजुर।
अनि अहिले चाहिँ त्यस्तै अहिले लगभग 3 महिना भयो।
अहिले 3 महिना अघि, अहिले कति बेला आउनुभएको थियो हाम्रोमा?
हजुर, लगभग 3 महिना, लगभग 3 महिना भयो।
3 महिना भएन? 3 महिना अघि आउनुभएको थियो, 3 महिना छुट्टी थियो
हजुर सर, 3 महिना छुट्टी।
है।
हजुर,
बिचमा तपाईँको समस्यामा के देखिएको थियो समस्या
बिचमा त्यही अल्सर सम्बन्धीको।
है? अल्सर देखिएको थियो, अल्सर गर्ने कीटाणु पनि देखिएको थियो।
हजुर सर।
पछि अल्सर गर्ने कीटाणु चाहिँ मऱ्यो भने हामीले घाउ पनि निको भइरहेछ भन्यौँ होइन।
हजुर,
अनि अहिले कस्तो भइरहेछ अहिले?
अहिले ठिक छ सर, अहिले त खासै त्यस्तो महसुस त भएको छैन।
छैन है। अनि अब कहिले फर्किने अब पोल्यान्ड?
म 9 तारिकको फ्लाइट हो जुलाई।
9 तारिक चाहिँ अब 6 दिन बाँकी छ होइन।
हजुर सर।
अनि के अब कन्फिडेन्स आएको छ म राम्रो भएछ भने जस्तो भएछ आफूलाई?
हजुर सर, अहिले चाहिँ जस अहिले पहिलाभन्दा अलिकति यो कन्फिडेन्स चाहिँ भएको छ।
खानपान के के खाइरहनु भएको छ अहिले?
खानपान खासै त्यस्तो भन्दा सादा, लगभग अब सादै भनौँ सर, सादा खाइरहेको छु।
माछा मासु खानुभयो?
माछा मासु अलिकति झोल बनाएर खाइरहेको छु।
कुखुरा खानुभएको छ?
हजुर।
रातो खसीको मासुहरू केही
खसी मासु कहिले काहीँ मात्र, अहिले त झोल बनाएर त्यस्तो भएको छैन सर।
हो? त्यो खाँदै गाह्रो गाह्रो भएको छैन नि? हुन्छ ल, हुन्छ। धेरै मान्छेहरू आइराख्नु भएको छ देखाउनलाई।
हजुर हजुर
उहाँलाई चाहिँ हामी के भन्छौँ, विदेश जान लागेको मान्छेलाई चाहिँ हामी एउटा कागज बनाइदिन्छौँ र कागज बनाएर चाहिँ औषधि 2-3 महिनाको अझ थपिदिन्छौँ र बिचमा यहाँ थोरै एक्स्ट्रा औषधि राखिदिउँला।
हजुर हजुर सर। हजुर सर।
र केही गाह्रो साह्रो भयो भने चाहिँ थाहा छ नि के गर्ने, फेसबुक पेजमा मेसेज गर्ने है, टिकटकमा होइन, ग्यास्ट्रो केयरमा है, फेसबुक पेज ग्यास्ट्रो केयरमा मेसेज गर्नु होला।
हजुर, हस्। यस गर्नु हस्। हजुर।
ठ्याक्क दाईको मैले हिजो सानो भिडियो हालेको थिएँ, ठ्याक्क आज आउनुभएछ उहाँ चाहिँ। नाम के हजुरको?
लुद्रबहादुर गुरुङ।
रुद्रबहादुर गुरुङ, घर चाहिँ है?
हजुर, मेरो तनाउ। त्यस्तै उहाँ चाहिँ अलिकति कहिले त्यो टाइम टेबल भनौँ न, खानाको टाइम टेबल नमिलेर अलिकति गाह्रो महसुस त हुन्थ्यो। अब अहिले चाहिँ जस यहाँ चाहिँ छुट्टीको टाइममा आएर यहाँ आएर चाहिँ अब के भनौँ न औषधि उपचार गरेर चाहिँ अहिले चाहिँ राम्रै भएको छ भनौँ।
है। अनि अरू आउने मान्छेहरूलाई के भन्नुहुन्छ?
अनि अब म जस्तै भनौँ न ग्यास्ट्रिक सम्बन्धी म जस्तै बिरामी हुने साथीभाइ दाजुभाइ बहिनीहरूलाई चाहिँ जस यो ग्यास्ट्रिक के अरे पेट तथा कलेजो रोग उपचार केन्द्रमा चाहिँ यो पोखराको जो यो मुस्ताङ चोक नजिकै छ, यहाँ आएर चाहिँ डाक्टर साहबसँग चाहिँ सल्लाह सरसल्लाह लिनु।
कलेजो रोग उपचार केन्द्र। ठाउँ खोज्न गाह्रो हुँदैन नि ठाउँ होइन, हाइवे छ नि, मेन बाटोमै छ नि होइन।
हजुर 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 सर, यो मुस्ताङ चोक नजिकै, हाइवे नजिकै छ सर, आडमा।
मुस्ताङ चोकबाट 100 मिटर तल बिरोड जाने बाटोमा।
हजुर।